तेरी गांड मरी है, गांड मरी, तेरी गांड मरी, तेरी गांड मरी।
अब देख तू, अब देख तू, अब तू गया बेटा, अब तू गया, देख तेरी औकात मैं दिखाता हूँ तुझे।
यही सब करने आते हो तुम लोग यहाँ पर, हाँ?
हमारा मम्मी पापा भएन।
Hold me close till I get up.
So hello guys, good morning and namaste. Welcome back to my another new vlog. अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। आज फेरि बैंस आएर यहाँ पिम्पल्स आउनु लागेर बरेमानका यहाँ के अनि बैंस कहिले जाने हो यार, बुढो हुनु लाग्यो, बैंस त नजाने भयो। पिम्पल्स आएर दुखिरहेको छ। अब हिजो गेम हेरिसक्नु भयो होला, घ्यास्रे गेम। त्यो सम्झि नसम्झिौँ। आज फेरि न्यू डे न्यू सुरुवात हुन्छ। अनि यो चाहिँ पुस महिनाको लास्ट भिडियो हो, तर माघमा आउँछ कति बेला आउँछ यो थाहा छैन। यो चाहिँ मैले पुस 30 गते उस भिडियो सुट गरिरहेको छु। एन्ड या भोलि चाहिँ मकर सङ्क्रान्ति हो। भोलिको र आजको एकैचोटि आउनु पनि सक्छ। आजै कन्टेन्ट भयो भने आज यो अर्को, अनि भोलिको अर्को छुट्टै आउनु पनि सक्छ। त्यो हुन जे पनि सक्छ। एन्ड then अब चाहिँ भोलि उता गइन्छ, त्यसपछि आएर लुगासुगा धुन हो। लाउरेको कन्सर्ट चाहिँ 6 गते हो कति गते भन्ने छ। त्यहाँ रोशनी देवदहमा मेला लागिरहेको छ। मेलामा फेरि कस्तो कि अलि राम्रो राम्रो कलाकार आउँदा डबल अरे 200 अरे दुर्गेश थापा आउँदा। त्यसका घर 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 लुटतन्त्र चलिरहेको छ। अब बोल्नु के बोल्ने, आफ्नो व्यापार गर्ने तरिका हो। हामी केही नि बोल्दैनौँ, हामी नगएर बसिन्छ यत्तिकै। आफूलाई मन पर्ने आउँदा जाने हो, नत्र नजाने। लाउरे चाहिँ 6 गते आउने भन्ने कुरो हो। त्यति बेला चाहिँ गइन्छ होला। योभन्दा एक वर्ष अझै पहिलाको पोहोर परारको चाहिँ गएको रमाइलो भएको थियो। परार चाहिँ टिकट पनि ठिक्क थियो कि 50 रुपियाँ कति थियो। अहिले त 75 हो, अनि 100 हुन्छ, कहिले कहिले 200 हुन्छ। नसक्नु छ कि नसक्नु छ। मर सट्टा आजले लुट्नकै लागि उस गरेको। म चाहिँ के भन्छ, धेरै बोलाउने फेरि गल्ती हुन्छ। अनि अब एकैछिन यताउता गरेर घाम चाहिँ मस्त हल्का लगाइरह। अब भोलि माथि जाने भनेको बादल माथि गएर अस्ति हेर्ने भनेको भ्यू। अब हेरौँ के हुन्छ। अब प्लान घुम्न जाने प्लान बनाउने कतिजना थियौँ हामी त्यहाँ, ती केटा तिनजना, हामी तलको चारजना, आठजना, ए, सातजना केटा थियौँ। त्यसै जाने बेला आजसम्म चाहिँ चारजनाको फिक्स भए, भोलि जाने बेला दुईजना मात्रै जान सकिन्छ। थाहा छैन, हाम्रो प्लान चाहिँ यस्तै हुन्छ। एउटा के भयो भन्छ, अर्को के भयो भन्छ, यसो भएन उसो भएन, अब सबै आफ्नो अब पहिला चाहिँ काम हुन्छ त नि होइन, अब त सबै आफ्नो काम हुन्छ यताउता। हामी मात्रै फुर्सदिलो के गर्न सकियो त? भगवान्ले अब यस्तै बनाइदिएन हाम्रो जिन्दगी होइन। हामीले काम दिएको, हामीले काम गरिन्थ्यो। पोट डर जुत्तो काम हानेको नि माया कसम 6 महिना त देख्नु भएको थियो होला। ल अब के गर्ने, फेसबुक, टिकटक, फेसबुक र युट्युब मोनिटाइज गरौँ। यसको पनि मैले त्यो उस एड्रेस भेरिफाईको लागि चाहिँ गुगल एड्सेन्स पिनको लागि चाहिँ मैले फर्म भरिसकेको छु। अब सायद 10-15 दिनमा आउँछ होला भन्ने आश छ। त्यसपछि आयो भने चाहिँ युट्युब नि मोनिटाइज हुन्छ नि त। मेरो डिमोनिटाइज भयो, अनि मोनिटाइज भयो भने चाहिँ जुट्टो फेरि आउँछ। अलिअलि गरिखाने भएर बनाएपछि आश हुन्छ कि पैसा हल्का 1-2 रुपियाँ आउन लाग्यो भने अलि राम्रो गरेर उस हुन्छ कि भित्र हौसला मिल्छ। अनि त्यही हो।
त्यो अरू अरू के के गर्नुपर्छ यताउता चाहिँ त्यो मैले आयो भने चाहिँ मैले एक्सपिरियन्स सेयर गरौँ न। अहिले चाहिँ यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर गल्ती भयो भने फेरि मै नराम्रो हुन्छु। ल सी यू. ल गाइज, म फेरि आइपुगेँ। अनि तपाईँहरूलाई यस्तो हुन्छ कि नै होइन, मैले यो ज्याकेट चाहिँ पहिल्यै किनेको नि त, मेबी 2 इयर्स अगो, 2 वर्ष पहिला किनेको। अनि यसो यताउता जाम लाउँदा जाम यताउता जाँदा लाम भन भने नि खासै नसुहाउने लाउँछ होइन। त्यहाँ त फेरि घर बस्दा लाउँ भन्यो भने फेरि क्या दामी देखिन्छ कि होइन। भयो यसो अब क्लास जाँदाखेरि लगाइदिनु न त, ए यस्तो जग्गा भनेर क्लास जान त हो भनेर यसो लगाइदिएको यसो। अनि फेरि यतिको ओभर स्टाइल भएर गयो भन्दाखेरि क्लासको सबै केटीहरू पट्टिन्छन्, गाह्रो हुन्छ नि त फेरि होइन। मलाई फेरि जस्तो कि यताउता घुम्न जाँदा बाल लाउन हल्का ओभर स्टाइल भएर गयो नि, क्लास जाँदा नि के केटीहरूलाई देखाउन थाहा हुन्छ भने मैले यो दुइटै, यो पनि नलाउने, यो पनि नलाउने, यो पनि नलाउने, अरू लाएर जाने निर्णय गरेँ। कस्तो के यार, अरू बाहिर घुम्न जाँदाखेरि लाउँछु भन्दाखेरि नसुहाउँदै लाउँछ, घर यसो यतै उता जाँदा लाउँछु भन्दाखेरि चाहिँ दामी यो त पाखा घुम्न जाँदा लाउनु पर्छ भन्ने सोच आउँछ कि। तपाईँहरूलाई हुन्छ कि नै यस्तो? तर राम्रो छ नि है, म पनि राम्रो भएर होला, मलाई फेरि जस्तै नै सुहाउने। छप्रीहरू भनेको छु त्यो बेला किनेको नि जे जस्तो नि नयाँ हो कि यो क्यामेरामा हल्का यो उस देखियो होला कस्तो कस्तो, तर यो रियलमा कालै हो कि नयाँ हो कि पुरै 2 वर्ष पहिला किनेको। मेरो फेसन सेन्स फेरि खतरा हो, त्यस्तो खतरा त होइन, ठिक ठिकको हो कि, त्यस्तो बेलौरी टाइपको पनि छैन नि त, ठक्क हेर्दाखेरि टक्क राम्रै देखिने खाले लाउँछु, युनिक। त्यही हो। अब फेरि यो चेन्ज गर्छु, अर्को लाउँछु म। What's up guys, अनि ल अब टक्क रेडी सेडी भएर टोपी पनि लाउनु पर्छ, घाम लागिरहेको त्यही पनि हावाले अरे भान्छ कि, त्यही भएर टोपी लगाइदिएको। अब हिँडेको क्लास, क्लास जाएंगे, खूब सारा पढ़ के आएंगे। कस्तो क्लास, मलाई जिन्दगी यत्तिकै जान्छ जान्छ, आउने जाने आउने जाने गरेर जिन्दगी भ्याइयो। अनि पछिको ब्याकग्राउन्डहरू म कति दामी छ। पहिला बिहा नहुँदा यस्तो थिएन, हाम्रो भाइले बिहा गरेपछि घरमा छोरी मान्छे भयो भने त यस्तो हुन्छ कि। पहिला पहिला सोचै आउन्न कि उस भयो भने, छोरी मान्छे भयो भने केही न केही चेन्ज हुन्छ घरमा, सजाउने यताउता गर्ने। हामी छोरा मान्छेहरूको केही आइडिया चाहिँ हुन्न दिमागमा, घर सजाउने यताउता भन्ने। त्यो भएर हेरौँ, बुहारी आउनुभन्दा पहिला कस्तो थियो त्यो देखाएन होला, बुहारी आएपछि चाहिँ टक्क जताततै राम्रो छ। यही देश नि मेरो पनि बुहारी आयो भने हाम्रो घर नै सजाउँछ भन्ने आश छ। ल गाइस, स्कुलदेखि फर्किएँ। अनि भोलि चाहिँ उता माथितिर जाने, आजै म साथी घर गएर बस्छु। अब एकछिन यसो बल खेल्न जान्छु, बल खेलेर आएर साँझ जानुपर्ने हुन्छ बस्न, साँझै हिँडिन्छ होला राति चाहिँ। अहिले भेट हुने गरौँ न। ल गाइजहरू, बस्दा बस्दा सल्लाह के भयो भनेदेखि भोलि चाहिँ म खाना, माठा चाहिँ अब म र अर्जुन मात्रै गइन्छ होला, बाइकमा गएर बिहान गएर आइन्छ, भ्यू हेरेर कस्तो हुन्छ। अनि सरनटारीको चाहिँ केटाहरू केटाहरू बसेर खाने यताउता कुरा छ, त्यही कुरा भयो। अब माठा चाहिँ सबै नजाने हो यो केटाहरू केटाहरू, त्यही भयो। अब एउटा भ्लग माठा गएको अनि अर्को चाहिँ तल रमाइलो गरेर आउन सक्छु। अब बल खेल्न हिँडेको अनि आएर अहिले साँझ सिधै अर्जुनको घर जान्छु अलिकति।
ल, म बल खेलेर आइपुगेँ। अनि आएर टाउको साउको नुहाएको, भोलि जाने भने लास्टमा भोलि जाने क्यान्सल भयो। भयो म पिरा हामीलाई छैन। के अन्त भोलि अब जाने क्यान्सल भएको अचम्मै। के भन्ने अब, कसलाई गाली दिने? सबै केपी ओलीले गर्दा भएको। अझै दियो न केपी ओलीलाई भोट। ल, अब सुतेको यसो लाइभ बसेर गर्छु। अब भोलि अब त्यही सरनटारी गएर रमाइलो गरिन्छ। जाँदा माठा गएर भ्यू हेर्न क्यान्सल भयो। अब कुनै बेला भेट हुने गरौँ न। ल, अहिले भेट्यो त अब।
ल, के छ खबर? म चाहिँ आइसकेँ।
हिजो चाहिँ त्यस्तै त्यस्तै भयो दिन। अनि आज नि अब यसो केटाहरूसित भेटघाट गरेँ। सानो चाहिँ महोत्सवतिर मेला प्रदर्शनी छिर्ने कुरो छ, त्यो चाहिँ अर्को भ्लगमा आउन सक्छ। अब चाहिँ यसो सरनटारीतिर जाने, केटाहरू बस्ने, खाने, रमाइलो गर्ने, त्यहाँबाट फर्किने भन्ने कुरो हो। त्यही भएर हिँड्ने यहाँ 12 बज्न लागिसक्यो। ल अब केटाहरू भेटौँ ल। ल हाम्रो
हेर्दा।
यसलाई त चिन म चिनेको।
हामी ओ माथि माथा जाने भनेको त्यो क्यान्सल भयो, क्यान्सल भएर अहिले तर सरनटारी बसौँ भनेको,
ए
खै एकछिन
सरनटारी बस्ने भनेको पनि क्यान्सल भएर अहिले यहाँ भिलेजमै जाने।
भिलेजमा नि क्यान्सल भयो
अब भिलेजमा पनि क्यान्सल भएर अहिले प्रदर्शनतिर लाग्ने बेला लाउने यिनीहरू यहाँ यस्तो ढोका सबभन्दा यो कुपुमा साला
ए प्रदर्शन जाउँ न त।
यसले जान्छ मात्र भने नि हामी तिनजना त्यो
भन। अनि किन नगर अनि तँलाई देखा छैन क्या रे?
खै क्यामेरा देखाउन मैले आँखा
कसले हेर्छ र मेयरले हेर्दैन के?
तिरमिर तिरमिर भएको कि के हो र मेरो।
हेर ह्यान्डसम, ह्यान्डसमको सिमै छैन।
सुस्ता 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 खेल
अलि टाढादेखि आन न, के गरेको तिमीले?
पनि। अनि
बिहार साथै नजाने चाहिँ बाखा।
पहिला खेल्न दे बेमा सधैँ किपिङ गर्छ।
अलि हान्न मिल्ने क्या? क्विक फाल न, क्विक यो कि दुई पास फाल। जाऊ न यस्तो यार
खै
के होस्। ए कपडा मैली हो। ओए ओए यसले ओए रेफ्री ओए ओए रेफ्री हेरे।
पाइन्छ किन यस्तो पाइन्छ नि होला।
पाइन्छ पाइन्छ।
ओया बाला भनिदिने हो।
नक भयो नक।
यो आफ्नो टेक्निक हुन्छ।
ल
साँच्चैको प्याज चलाउला। चप्पल जुत्यो, चप्पल जुत्यो। ओ एकछिन चप्पल जुत्यो।
अँ त्यस्तो हुन्न हुन्न, झ्याली हुन्छ त।
यो चप्पल भन्नै पाइन्न।
अँ
ओइ कहाँ यस्तो बक्सिङमा यस्तो छोप्न पाइन्छ र?
पाउँछ।
ओए हुडी च्यातिन्छ, अनलाइनबाट मगाएको।
च्यापु गाडी जाउँ न
अब चल, अब चल न, चल।
हो।
हुडी च्यातिन्छ कि यस्तो गर्नु पाइन्न? हुडी च्यातिन्छ। आफै भन, आफै भन, आफै भन। ओए हुडी च्यात्न पाइन्न।
ओ गेडा
ओ हुडी च्यात्न पाइन्न।
ल ल आफे आफे
ट्याप ट्याप छिटो।
त्यहाँ त्यहाँ
ल
झ्याली गरे।
यही सब करने आते हो तुम लोग यहाँ पर? हाँ, यही सब करने आते हो तुम यहाँ पर?
यो के हो यो?
हल्ला केही हुन्न।
कसले हेर्छ र कति आउँछ भ्युज?
होइन, त्यही पनि तिमीले चिनेकोले हेऱ्यो भने घरको लागि
के हो त अनि सबलाई थाहा त गाउँभरि।
त्यो ठिकै छ। हामी यस्तो
टिकटकमा नहाल। फेरि सुरुबाट गर न, फेरि सुरुबाट,
केमा आएको त?
तिमी त मेरो के
फेरि सुरुबाट के, फेरि सुरुबाट भन न। यो फेरि लाइन के, यही गर्न आएको, यही गर्न आएको भन्नु। अब हमारा मम्मी पापा जानता है भन्छु कि मैले है।
यही सब करने आते हो तुम लोग यहाँ पर? हाँ
हमारा मम्मी पापा भएन
सब पता है, जिसको बोलना है बोल दो।
बेबी।
हाँ भाई, कल का
फेरि के भएन क्या, रिटेक रिटेक।
मेरा
यो धुवाले गर्दा भएन क्या, धुवा धुवा फालेर।
ए सब हाल्दै कि।
यही सब करने आते हो तुम लोग यहाँ पर?
हमारा मम्मी पापा जानते।
गप गप।
जिसको बोलना है बोल दो।
जिसको बोलना है बोल दो।
हाँ भाइ, बन्दे लोग को कल कर और सामान लेके
बन्दे लोग को कल कर भाइ, सामान लेके पहुंच नहीं बोले बोल।
बेबी टू जा। रमाइलो छ है। कास मैले पनि खान्थेँ अनि यस्तै गरेर कसम अरे सान दिन्छ।
म मुख फटाइदिन्छु को।
हालिदिउँ न, हालिदिउँ। यो जहाँ पनि जसको चित्र पुरा बन्नु जसले पनि बनाउँदो रहेछ यसको चित्र फेरि यहाँ पनि देवदामा पनि बनाउँदैन।
मेरो नि बनाइदिन्छ अलि पछि हेरे।
ए हिजो
आज हेर, आजको कार्यक्रम यही हो हाम्रो।
प्लानिङ बताइदेऊ न।
प्लानिङ अब यहाँ टक्क मस्टर ओइला हानेर अहिले प्रदर्शनी जाने।
पहिलेदेखिको
ए 7जना मिलेर नाइट फायर नाइट क्याम्प जाने भनेको माठा, अनि जाने बेला 4जना भइरहेको थियो। ओके, त्यही पनि होइन ठिकै छ, माठा नगए नि सरनटारी गएर बसौँ भनेर ल ओके भएको। सरनटारी जाने बेला बाटो फेरि कुरा नमिल्ने, यहाँ भिलेजमा 3जना त्यस्तो छ जिन्दगी।
बाटोमा
तँ ठाडे प्रदर्शनी आज।
अरू केही
ओ हिराको छोरो हिरो के छ?
जाबे रोका नै ओ दाइ।
अरू त ड्राइभरले नि हात दिन्थे।
ओ तल आइसकेको छ।
आयो जाबे। हामी कहाँ जानु लाग्यो अरे?
खैरेनी जुत्ता किन्न।
जुत्ता किन्न। त्यहाँ पो राम्रो राम्रो पाइन्छ, सस्ता पाइन्छ।
राम्रै हुन्न नि यहाँ त।
आफूलाई के भने सस्तो लाउन मन लाउन, महँगो किन्न सकिन्न।
कपडै किन्न छोडिदियो यहाँ, गुड लक जान्छु ल चित्त बुझ्ने कपडा पाइन्छ यार
गुड लक।
तँलाई देखाउने कि नदेखाउने?
त्यहाँबाट त। देखान खै यस्तो
देखियो अहिले। हेरौँ त हाम्रो साथी कति ह्यान्डसम छ।
छैन।
यसलाई यहाँ जुत्ता किन्नलाई हामी अब खैरेनी जान लाग्यो।
खैरेनी पाइएन नि बर्घाट।
त्यहाँ त बर्घाट होइन, सुनौल पाइएन नि भुम्मै बल्ल बर्घाट।
जता नि जान सकिन्छ त्यसपछि। अनि त्यसपछि नारायणघाटतिर गयो सिधै।
नारायणघाट त जान्न यार, भोक मयाको याद आउँछ। यता फेरि अर्को ह्यान्डसम नम्बर 2 यता हेर।
अटाइमा के हो?
ए मा जे आएको भिड छ त्यसमा जाने हो।
3 हो।
केही हुन्न, केही हुन्न।
हुन त्यहीँ त हो, जाम नि त, जाम जाम जाम।
झर्छ होला कि आब्बा त।
ल ल शीतल लहर झरम झरम। ला छैन नै झर्ने त कोही नि, कतै नानु त हुने होइन। कतै रिक्स टु रिस्की। कहाँ झर्ने हामी मिलन त
त्यही टक्कै त्यहीँनिर भन्ने हो।
होइन,
बस्ने ठाउँै छैन उफ्रिने बेला।
बस्नु त कहाँ उभिने होला नि।
सुनिन्छ जाम न।
जाउँ न भाइ।
गाइस ह्यान्डसम केटाहरूले खैरेनीमा पाइला टेकिसक्यो। ह्यान्डसम बोय यहाँ भन्न के भयो भर्खर? ओइ
गाडीले एकातिर छोडेर गइदियो यार।
साला हो म अघि जाने यहीँ छोड्यो यार। 5-5 रुपियाँ त एक्स्ट्रा माग्नु पर्छ। तर खैरेनी एरियाभरि जहाँ झरे नि 25 हो नि। हामी उहाँ पल त्यो ज्यामिरे यता पुलमा झरेर यता आउनु पर्ने हिँड्दै।
यसको दिमाग
धेरै उस्तो चढ्न पाइन्थ्यो बसमा।
तँलाई नारायणघाटै पुऱ्याइदिउँला अहिले रोग।
तिमीहरू जान्दै जानेन कसरी युटिलाइज गर्ने पैसाको भन्ने थाहै छैन तिमीहरूलाई। अब यसलाई यो ह्यान्डसमको बानलाई जुत्ताले किन्न चाहिँ यहाँ
ओए
त्यो गाडीमा जाने पढ्नु
ओए
अगाडि गएर नाच्दैन
हरि बसा नाच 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 केटा केटा नाच न।
न त मुत्न आयो फेरि।
म ल अहिले चोइटवाला दामी हुन्छ। हेलो ह्यान्डसम कहाँ आएको हामी?
के हो?
पाल्पा
ओ अर्को ह्यान्डसम टु
त्यसले न नापम नाप्दैन के भन्छ
मन पऱ्यो
मन परेर के गर्नु?
दाइ कहाँ गएर यार त्यो भिडियो बना अनि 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 भागिदिउँ अनि भिडियो हेरेर पछि आउँछन् होइन दाइले?
जहाँसुकै जाउँ। यहाँ पसलमा कोही छैनन् होइन।
कन्सिलर
यस्तो जिन्दगी पसलमा कोही छैन, हामी यत्तिकै पुरा जुत्ता नाप्ने यता यता गरेर बिन्दास पारामा आफ्नो आफ्नो पारामा हो नि जिउन थालेको।
चप्पल साट्ने भन न।
पहिलो एक्सले छोडेपछि पिउन थालेको।
बढ्यो, यतातिरको भाग बढ्यो कि होइन, अग्लो भयो कि होइन?
खतरै देखियो त। ओहो मेरा बा, यो जुत्ता लाएर अलि चम्किलो थियो, ए मनिलो थियो, जुत्ता लगाएको त चम्किलो भयो। ओ यसको जमाना गयो यार आज यहाँ। हेरौँ।
दाइ त हरामी रहेछ नि यार, दोकान यतिकै छोडेर गइदियो यार। पैसा कति हो थाहा पायो त क्युआर गरेर गइदिनु एकचोटि जुत्ता।
हो कि जापानमा हो कि बार्गेनिङ गरे पुरा, हँ?
दाइ नआयो नि।
लेखेर पहिला यति
यतिकै होइन, यति होइन, यतिकै।
ल भन्न त यहीँबाट बार्गेनिङ गरे जाऊ।
होइन, यति त यति फिक्स यार भाइ, योभन्दा घट्दैन।
ए एउटा कन्टेन्ट बनाऊँ न, एउटा कन्टेन्ट बनाऊँ।
के?
ठ्याक्क जुत्ता पसलमा आयो होला। के हो भाइ, हँ? के हो यस्तो? त्यहाँ के छ? हँ? के देखेछ त्यहाँ? दाइ भेन्स जुत्ता देखाइदेऊ न, नयाँ लाग्यो किनेको। खैरेनी पुरामा आएको। दाइ के भन्ने एउटा मेरो भ्लगमा भ्लग इन गरिदेऊ न, केही भनेर के
भिडियो बन्द गर मुजी।
भन्न भन्।
बुढी जस्तो कुरा नगर्न तैँले।
न केही होइन, अब हामी प्रदर्शनी हिँड्न लाग्यो, अर्को त्यो भ्लग चाहिँ अर्कोमा आउँछ।
प्रदर्शनीभित्र के के राम्रो राम्रो देखाउँछ हजुरहरूलाई।
त्यसको लागि चाहिँ तपाईँहरूले नेक्स्ट पार्ट कुर्न पर्ने हुन्छ। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। Bye bye, love you all.
काटिन्छ।
यो मासालाको पोल खोलिदिने खोलिनँ मैले।